साथीहरू, यो दृश्य रहेको छ गाउँबेसीको यात्रामा अर्जुनधारा नगरपालिका वडा नम्बर 3 को वडा कार्यालयको परिसर। आउनुहोस्, यस वडाका वडा अध्यक्ष सीताराम भट्टराईज्यू के कस्ता कार्यहरू गरिरहनु भएको छ, केही कुराकानी गरौँ।
अध्यक्षज्यू, कार्यक्रममा स्वागत छ यहाँलाई, नमस्कार।
नमस्कार नमस्कार।
आज भर्खरै मात्र वडा नम्बर 3 को हजुरको यो परिसरमा यहाँका स्थानीय वडावासीहरूलाई आवास व्यवस्थापनको लागि यहाँ टिन वितरण गरिएको सुन्दर दृश्य देखियो। यस्ता जनप्रिय कार्यहरू कसरी अगाडि बढाइरहनु भएको छ र आजको विषयमा चाहिँ कति घरलाई वितरण गरियो र कसरी चाहिँ व्यवस्थापन गर्ने कुरामा तपाईँको टिम कसरी लाग्यो र आज कसरी वितरण गरियो, यो आजको कार्यक्रमको बारे जानकारी गराइदिनु।
धन्यवाद सर। विशेष त आज हामीले चाहिँ नि यो 81-82 को बजेटमै विपन्न नागरिकलाई टिनको छानो फेर्ने भनेर कार्यक्रम नै राखेका थियौँ।
हजुर, अच्छा,
त्यही कार्यक्रम अन्तर्गत चाहिँ अहिले हामीले आज वितरण गरेका छौँ।
हजुर,
र यो चाहिँ किन राखियो भन्दाखेरि अहिले पनि हाम्रो यो 3 नम्बर वार्डमा अहिले पनि 20-25 घरहरू चाहिँ अहिले यसो हेर्दा पनि अलिक जीर्णै अवस्था देखिन्छ।
अच्छा,
अनि गएर यसो हेरो, पानी चुहिराखेको हुन्छ, टिन मक्किराखेको हुन्छ, टिन कुहिराखेको भेटिन्छ, काहीँ काहीँ कता कता फुसको छानो भएको पनि भेटिन्छ एउटा दुईवटा होइन।
हजुर,
त्यसले गर्दाखेरि अब ती नागरिकहरूलाई चाहिँ नि केही न केही चाहिँ हामीले आवासको व्यवस्था गर्नुपर्छ भन्ने एउटा उद्देश्य राखेर हामीले टिनको छानो फेर्ने कार्यक्रम नै हामीले राखेका थियौँ। त्यो सँगसँगै हामीले चाहिँ नि जुकेखाडी सामुदायिक वनसँग साझेदारी गरेर यो चाहिँ अहिले हामीले संयुक्त रूपमा जुकेखाडी सामुदायिक वन र 3 नम्बर वडाको साझेदारी रूपमा चाहिँ नि हामीले यो अहिले टिन वितरण गर्ने काम गरिरहेका छौँ।
अच्छा,
हाम्रो वडाको तर्फबाट 60% र जुकेखाडी सामुदायिक वनको तर्फबाट 40% गरेर हामीले त्यसरी चाहिँ यो कार्यक्रमलाई अगाडि बढाएका छौँ।
हजुर।
र अनि हामीले चाहिँ अब मोटामोटी 20-30 घर त यस्तो देखिन्छ, तर आगामी वर्ष पनि हामीले यो कार्यक्रम राखेका छौँ।
अध्यक्षज्यू, कतिको सङ्ख्या, कति घरलाई यहाँले हजुर
र अहिले चाहिँ हामीले 12 घर परिवारलाई चाहिँ नि यो टिन वितरण गरियो यसपालि चाहिँ।
हजुर
अब आगामी वर्षमा पनि फेरि हामी अर्को कार्यक्रम मार्फत बाँकी रहेकालाई पनि हामी गर्छौँ, फेरि हाम्रो त्यो लक्ष्य पनि रहेको छ।
गर्छु।
र
आगामी नीति तथा कार्यक्रममा यसलाई कन्टिन्यू गर्ने यहाँहरूले लक्ष्य लिनुभएको छ।
हामीले कन्टिन्यू गर्ने भनेको छौँ यसमा। अर्को वर्ष पनि मोटामोटी त्यस्तै 10-12 घरलाई नै पुग्छ होला, त्यही अनुसारको व्यवस्था हामीले गरेका छौँ।
हजुर अध्यक्षज्यू, अब यस्तै जनप्रिय कार्यहरू गर्दै अगाडि वडा नम्बर 3 को सिङ्गो टिम लाग्नु भएको छ र यस्ता जनप्रिय र जनमुखी कार्यहरू अगाडि बढुन् शुभकामना पनि भन्न चाहन्छु र आजलाई भने जानकारी गराइदिनु भयो, धन्यवाद, नमस्कार।
हुन्छ, thank you. हस्।
साथीहरू, यहाँ रहनु भएको थियो अर्जुनधारा नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष सीताराम भट्टराई र उहाँका सदस्य सहयात्रीहरू। आउनुहोस्, यसमा जुकेखाडी सामुदायिक वन र अर्जुनधारा नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष लगायत सिङ्गो टिमले जनप्रिय कार्यहरू गर्दै रहेका छन्। सहयात्रा र सहकार्यले वडावासीहरूलाई धेरै समृद्धि र प्रगतिको पाटोमा अगाडि बढाउने प्रयास सफलभूत बन्दै गएको छ। आजभोलि अर्जुनधारा नगरपालिकाका 1 देखि 11 वटा वडामा विभिन्न विषयमा नागरिक सेवामा प्रगति र समृद्धिमा सबै वडाहरू लाग्दै रहेका छन्। अर्जुनधारा नगरपालिकाका सबै वडाहरूले भौतिक पूर्वाधार निर्माणसँगै शिक्षा, स्वास्थ्य, कृषि हुँदै ज्येष्ठ नागरिक र भाषा, कला, साहित्य र व्यक्तिगत जीवनशैलीमा परिवर्तन हुने सेमिनार, गोष्ठी र तालिमका विषयहरूले आम नागरिकहरूलाई दक्ष, सक्षम र सबल बनाउने प्रयासमा अर्जुनधारा नगरपालिका निरन्तर जुटिरहेको देख्न सकिन्छ। आउनुहोस्, कर्णप्रिय आवाजसँगै अबलाई भने यी टिन प्राप्ति गर्ने नागरिकहरू के भन्छन्, उहाँहरूसँग पनि हामी केही कुराकानी गरौँ।
माया नेपालको लाग्छ नेपाली इतिहासको।
दाइ, कार्यक्रममा स्वागत छ, नमस्कार।
नमस्कार,
आज वडा नम्बर 3 को यो परिसरमा नि के विषयमा पाल्नु भएको छ, परिचय सहित जानकारी गराइदिनु न।
मेरो परिचय प्रेम पोर्टल, वार्ड नम्बर 3 हो, अर्जुनधारा 3।
हजुर
मेरो घर 7 नम्बर हो र यहाँ टिन उपलब्ध गरेकोमा हामी आएका छौँ।
हजुर हजुर हजुर
खुसी लागेको छ। अब बर्खा मासमा चुहुने झरीमा बसिरहेको थियौँ, अब टिन पाएकोमा हामी धेरै खुसी छौँ र बच्चाहरू नानीहरू यतिखेरसम्म भिजेर उजेर अब पोको पत्र बोकेर वल्लो कोठा पल्लो कोठा पल्लो कोठा तेस्रो कोठा जानु पर्थ्यो, जानु अलिक पर्दैन।
हजुर, अच्छा, हजुर हजुर, अच्छा।
अब टिनहरू पाइयो, खुसी लाग्छ भन्दै अब।
वडा नम्बर 3 का वडा अध्यक्ष लगायत सदस्यज्यूहरू होइन, अनि सामुदायिक वन जुकेखाडी, यसले संयुक्त आयोजनामा तपाईँहरूलाई धेरै घरहरूलाई आज टिन वितरण गरिएको दृश्य देखियो होइन।
हजुर हजुर, खाडी हजुर, देखियो हजुर।
यी दुइटैलाई सामुदायिक वन र वडा नम्बर 3 लाई के भन्न चाहनुहुन्छ आज?
म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। किनकि अध्यक्ष साहेबहरूले र जति पनि टिम हुनुहुन्छ उहाँहरूले हाम्रो लागि ठुलै काम गरेको जस्तो लाग्छ, हामीलाई खुसी लाग्छ।
हजुर, आगामी दिनहरूमा अब के गरे हुन्थ्यो भन्ने लाग्छ यहाँहरूलाई वडा नम्बर 3 ले होइन?
अब यस्ता कार्यक्रमहरू राम्रो राम्रो अब नमिक मतलब अलिक गरिब दुखीहरूको लागि राम्रो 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 कार्यक्रमहरू फेरि फेरि ल्याए अझै राम्रो हुन्छ भन्ने आशा गर्छु।
हजुर,
हजुर,
ल त राम्रोसँग यहाँले वडा नम्बर 3 को यो परिसरमा प्राप्ति भएको टिन अब आफ्ना लाला बाला परिवारको लागि होइन सुखी तरिकाले, अघि भन्नुभयो नि एउटा पोका अर्को कोठातिर लगो, यताबाट उता सारो, अलिअलि खोजेर ल्याएको अन्न पनि पानी चुहेर भिज्ने, असुरक्षित हुने होइन।
परिवारको लागि। हजुर हजुर, हजुर,
अब यी सब कुराहरू यी झन्झटबाट अब आजबाट मुक्ति पाइयो होइन।
मुक्त पाइयो, मुक्त पाइयो, मुक्त पाइयो।
ल अब यसलाई चाहिँ सही सदुपयोग गर्नुहोला।
हजुर,
शुभकामना व्यक्त गर्दै धन्यवाद भन्न चाहन्छु है त।
धन्यवाद, नमस्कार नमस्कार।
नमस्कार।
यही प्यारो मित्रिका माथि पौरखी बनिकन पार्छु यो चाहना पूर्ण गरिदेह समर्पण। जहाँ छन् बुद्धका आँखा स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र मेरो राष्ट्र मनोहर। प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता
बहिनी, कार्यक्रममा स्वागत छ यहाँलाई, नमस्कार। आज वडा नम्बर 3 को यो वडा कार्यालयबाट यहाँहरूले टिन प्राप्ति गर्नुभयो है। यो चाहिँ वडा नम्बर 3 र जुकेखाडी सामुदायिक वनको संयुक्त आयोजनामा यहाँहरूलाई वितरण गरियो होइन। वडा नम्बर 3 र जुकेखाडी सामुदायिक वनलाई के भन्न चाहनुहुन्छ, कस्तो लागिरहेको छ?
मेरो नाम कविता नेउपाने हो। अब उहाँहरूले दिनुभएको छ, दुःख थियो हामीहरूलाई होइन, दुःख भएअनुसार दिनुभएको छ हामीहरूलाई।
हजुर
अब हाम्रो छाना थिएन, छाना दिनुभयो, वनबाट काठपात दिनुभयो।
हजुर हजुर, दिनुभयो है। अब यो वडा नम्बर 3 र सामुदायिक वनलाई के भन्न चाहनुहुन्छ त मनबाट?
धेरै धेरै धन्यवाद भन्छु।
हो, आगामी दिनहरूमा अब यस्ता अन्य कार्यक्रमहरू कस्ता ल्याइदिए हुन्थ्यो भन्ने छ, वडालाई के भन्नुहुन्छ?
यस्तै जनसेवाको कार्य गर्दै हुन्थ्यो भन्ने लागेको छ।
लागेको छ है। ल त अब आज यहाँहरूले जुन टिन पाउनुभयो होइन, यो झरी बादल, यो चाहिँ वर्षायाममा होइन बालबच्चाहरूको लागि एउटा सुरक्षित आवासको व्यवस्था भयो। यहाँहरूले अब यो प्राप्ति गरेको चिज सही सदुपयोग गर्नुहोला। शुभकामना, धन्यवाद, नमस्कार है त।
कता छल्किन्छ ममता मेरो भावगङ्गा जता।